नेकपा माओवादी केन्द्रको जारी महाधिवेशनमा नेतृत्व चयनका लागि चुनावी प्रक्रिया थालेर बीचमै स्थगित गरिएको छ। चुनावी प्रक्रिया थाल्दा पार्टीले लोकतान्त्रिक प्रक्रिया अपनाएको भन्दै कार्यकर्ताले खुसी मनाइरहेकै बेला प्रक्रिया स्थगनको सूचना सुनाइएको थियो। नेतृत्वले आफ्ना कमी कमजोरी स्वीकार गरेकाले अब पार्टी पनि सुध्रिने आशा भने कार्यकर्ताले मारेका छैनन्।
माओवादी केन्द्रको आठौं महाधिवेशनमा काठमाडौँ स्थित प्रज्ञा प्रतिष्ठानमा मतदाता नामावली प्रकाशन भएपछिको दृश्य हो यो। कोही महाधिवेशन प्रतिनिधिहरू फोटो खिच्न मग्न थिए भने कतिपय भने माओवादी पार्टीमा नेतृत्व चयनका लागि लोकतान्त्रिक प्रक्रिया अँगाल्नु नै उपलब्धि रहेको विश्लेषण गरिरहेका थिए।
माओवादी पार्टी पहिलो पटक के छ भने एउटा प्रतिस्पर्धामूलक चाहिँ गाउँ टोलदेखि लिएर केन्द्रसम्म चाहिँ एउटा अन्य पार्टीहरू जस्तै लोकतान्त्रिक प्रक्रियालाई पार्टीको विधान पनि लोकतान्त्रिक प्रक्रियाबाट जाने भनेर स्वीकार गर्नु नै सबभन्दा ठुलो चाहिँ उपलब्धि हो यो आठौँ महाधिवेशनको। यसभन्दा पहिला त खास गरेर जनवादी केन्द्रीयतामै आधारित हुन्थ्यो नि। यसपालि के छ भने तल्लो सबभन्दा तल्लो निकायदेखि लिएर यहाँसम्म आइपुग्दा पनि के छ भने सबै चाहिँ सर्वसम्मत र चुनावी प्रक्रियामाबाट चाहिँ टुङ्गो लगाउने पार्टीको अब बटम लाइन नै त्यही हो र त्यस अनुसार नै अहिलेसम्म सबै काम भइरहेकोले जुन अरू पार्टीहरूको पनि यहाँका लोकतान्त्रिक पार्टीहरू पनि त्यसै आधारमा चलिरहेको छ। पहिलो सर्वसम्मत, त्यसपछि भएन भने प्रतिस्पर्धामा जाने।
तर नेतृत्व चयनमा सहमति कायम गर्ने भन्दै साँझ 7 बजेपछि चुनावी प्रक्रिया नै स्थगित गरियो। सकेसम्म अध्यक्ष पुष्पकमल दाहाल र अरू केही प्रभावशाली नेताले तय गर्ने सूची नै नवनिर्वाचित केन्द्रीय समितिका रूपमा महाधिवेशनबाट अनुमोदन गराउने प्रयास भइरहेको छ। त्यसो त उद्घाटनभन्दा एक दिन अघिसम्म माओवादी नेतृत्व महाधिवेशनकै लागि तयार नै भएको थिएन। सुरुमा राष्ट्रिय सम्मेलनको आयोजना गर्ने भनेको थियो। रातारात महाधिवेशनमा जाने निर्णय लिइएको थियो। यही निर्णयबाट निर्वाचन आयोग समक्ष महाधिवेशन गरेको देखाउनु पर्ने कानुनी बाध्यताबाट पार्टी मुक्त भयो। 2069 फागुनपछि माओवादी पार्टीमा महाधिवेशन भएको थिएन। विराटनगरमा 2071 सालमा राष्ट्रिय सम्मेलन भएको थियो। त्यसैले यो महाधिवेशन धेरै हदसम्म एउटा औपचारिकता निभाउने थलो बन्न पुगेको छ। एमालेसँगको एकता 3 वर्षमै भङ्ग हुँदा अस्तव्यस्त बनेको सङ्गठनलाई पुनर्जीवन दिन यो महाधिवेशन कति सफल हुन्छ भनेर मूल्याङ्कन गर्ने बेला भइसकेको छैन। तर देशमा तिनै तहका चुनाव आउनु अघि सङ्गठनलाई दुरुस्त बनाउने अवसरका रूपमा उपयोग गर्न भने खोजेको देखियो। महाधिवेशनको एउटा मुख्य पक्ष नेतृत्वमा प्रतिस्पर्धा हो। तर यस दलमा 2048 सालदेखि लगातार पुष्पकमल दाहाल नै नेतृत्वमा छन्। पटक पटकको टुटफुट र एमालेसँगको एकतापछि दाहालका आलोचक अलगिँदै गए। हुँदाहुँदा अहिले त उनलाई चुनौती दिने अर्को नेता समेत देखिएको छैन। त्यही भएर महाधिवेशनमा नेतृत्वको लागि अध्यक्ष पद बाहेकमा मात्र प्रत्याशी देखिएका छन्। बन्द सत्रमा अध्यक्ष दाहालले आफ्नो प्रतिवेदनमा आत्मालोचना गरेर पार्टीमा नेताहरूको गुम्दै गएको विश्वसनीयतालाई फर्काउने प्रयास गरे। नेतृत्वमा रहेका अन्य नेताहरूको चरित्रमाथि प्रश्न उठिरहँदा उनले नेतृत्व नै सचिनुपर्ने बताएर लिपपोत गर्न चाहेको देखियो। संविधानमा समानुपातिक र समावेशी प्रतिनिधित्वको व्यवस्था गर्न लडेको पार्टी आफै भने समावेशी नीति अख्तियार गर्न सकेको थिएन। यस महाधिवेशनबाट उसले विभिन्न क्लस्टरमा केन्द्रीय कमिटीलाई समावेशी ढाँचामा लैजाने निर्णयमा भने पुगेको छ।
माओवादी नै एउटा पार्टी हो जसले चाहिँ दलितदेखि लिएर आदिवासी जनजाति महिलाको हरेक क्लस्टरहरूमा चाहिँ प्रतिनिधित्व कायम गर्नुपर्छ भन्ने ढङ्गले एउटा आन्दोलन नै छेडेको थियो। त्यो कुरा चाहिँ अहिले आफ्नो महाधिवेशनमा आफूले त्यो विधानमा लेख्दै गर्दाखेरि उहाँहरूलाई त्यो उल्लेख गर्नुपर्छ भन्ने एउटा भनौँ न निष्कर्ष पनि त्यहाँनिर छँदैछ। अर्को चाहिँ चुनौती पनि कहाँनिर छ भने संविधानमा हामीले उल्लेख गरिसकेका विषयवस्तुहरू आफ्नो विधानमा चाहिँ उल्लेख गर्न सकिन्छ कि सकिन्न भन्ने एउटा चुनौती पनि छ।
माओवादी केन्द्रको महाधिवेशन उद्घाटनदेखि उत्तरार्धसम्म आइपुग्दा दाहालमय रह्यो। एमाले अध्यक्ष केपी ओलीको सिको गर्दै दाहालका प्रतिमा र तस्बिरले महाधिवेशन स्थल झकीझकाउ मात्र पारिएन, चर्को आलोचनापछि त्यस्ता सामग्री नै हटाउनु पर्ने अवस्था आयो। जनयुद्धदेखि शान्ति प्रक्रियासम्मको जस जति अध्यक्ष आफैले लिन खोजेको भन्दै दाहालले केही टोली नेताबाट आलोचना सहनु पर्यो। बन्द सत्रमा सुझाव प्रस्तुत गर्दै नेताहरूले अध्यक्ष दाहाल आत्मकेन्द्रित भएको र एकलौटी निर्णय गरेको आरोप लगाएका थिए। दाहालले आफू सचिने भन्दै कार्यकर्ता सामु प्रतिबद्धता जनाएको 24 घण्टा नबित्दै माओवादीले नेतृत्व चयनका लागि चुनावी प्रक्रिया स्थगित गरेको छ।
र महाधिवेशन प्रतिनिधिले स्वतन्त्र मत दिन पाउने अधिकार खोसेर सहमतिकै लागि प्रयास गर्ने भनेको छ। क्यामेरामा जय तामाङका साथ जितेन्द्र झा, ग्यालेक्सी फोके, काठमाडौँ।